नमस्ते, म डाक्टर आरती शाह, म वरिष्ठ क्यान्सर रोग विशेषज्ञ। हाम्रो नेपालमा चाहिँ यो महिनावारी हुँदाखेरिमा पूजा गर्नु हुँदैन भन्ने चलन छ। त्यसले गर्दाखेरिमा चाहिँ धेरै दिदीबहिनीहरूले चाहिँ यो परिवार नियोजनको चक्की नै हो, अब जता पनि किन्न पाइन्छ, सजिलैसँग पाइन्छ, प्रेस्क्रिप्सन पनि चाहिँदैन। त्यसको कारणले चाहिँ यो चार पाँचवटा खायो भने त भइहाल्छ नि भनेर लिने महिलाहरू थुप्रै हुनुहुन्छ। तर त्यसको साइड इफेक्टहरू पनि हुन सक्छ है भनेर चाहिँ उहाँहरूलाई त्यति थाहा नभएको चाहिँ मैले पाएको छु। अब सबभन्दा पहिला चाहिँ यो महिनावारी रोक्ने औषधि खाँदाखेरिमा त्यो पनि एक किसिमको हर्मोन नै हो। यसले गर्दाखेरिमा चाहिँ सबभन्दा पहिला महिनावारी चाहिँ गोलमाल हुने, अब हुनपर्ने टाइममा नभएपछि चाहिँ पछि हुने महिनावारीको गोलमाल। अर्को चाहिँ अब ब्रेस्ट पेनहरू हुने, स्तन दुखेर गिर्खाहरू आउने दोस्रो समस्या भयो। अनि अर्को चाहिँ अब मोटोपन, महिलाहरू चाहिँ बारम्बार हर्मोन प्रयोग गर्यो भने चाहिँ मोटाइ, मतलब हार्टको प्रब्लमहरू पनि आउन नसक्ला भन्न सकिँदैन। र अर्को चाहिँ सबभन्दा खतरा भनौँ न, खतरा जन्ने चाहिँ के हुनसक्छ भन्दाखेरिमा हर्मोनको प्रयोगले गर्दाखेरिमा चाहिँ जस्तै ब्रेस्ट क्यान्सर भनौँ न, स्तन क्यान्सर बढ्ने सम्भावना पनि बढी हुनसक्छ। त्यस्तै पाठेघरको क्यान्सर, इन्डोमेट्रियल क्यान्सर भनेर भन्छौँ हामी, र इन्डोमेट्रियल क्यान्सरको खतरा पनि बढ्न सक्छ। र यो चाहिँ धेरै महिलाहरूलाई चाहिँ थाहा नभएको नै मैले पाएको छु। यो सिम्पल एउटा महिनावारी रोक्ने औषधिले क्यान्सरसम्म हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई पक्कै नै थाहा हुँदैन। परिवार नियोजनको चक्कीहरू जसले चाहिँ महिना यताउता सार्न मद्दत गर्छ। अब कुनै कुनै महिलाले चाहिँ कहिलेकाहीँ यो पूजाआजा गर्दा मात्रै यताउता सार्ने, त्यो चाहिँ कहिलेकाहीँ मात्रै भयो। यसको त महिनावारी गोलमाल हुने, स्तनमा गिर्खाहरू आउने, दुख्ने समस्या हुन्छ। तर जसले चाहिँ परिवार नियोजनको चक्की नै वर्षौँ वर्ष खानुहुन्छ नि त, अब मैले मेरो प्र्याक्टिसमा पनि 10-15 वर्षसम्म पनि स्थायी परिवार नियोजन नगर्ने र खालि यही चक्की मात्रै खाएर बस्ने महिलाहरू पनि पाएको छु हैन। अब त्यस्तो महिलाहरूमा अब 10 वर्षभन्दा माथि लगातार चक्की खाइराख्यो भने चाहिँ त्यस्तो महिलाहरूमा चाहिँ यो क्यान्सरको खतरा चाहिँ यसले गर्दा हुन्छ नै भन्ने होइन, तर क्यान्सर हुने जुन प्रवृत्ति हुन्छ नि त्यसमा चाहिँ यसले सम्भावना चाहिँ बढाउँछ। मेरो विचारमा गभर्मेन्टबाट रुल त अब हरेक औषधिको लागि छुट्टै एउटा संस्था छ, औषधि व्यवस्था विभाग भनेर। यसले चाहिँ प्रेस्क्रिप्सन नभइकन औषधि बेच्न नपाउने चाहिँ इभन साधारण औषधिलाई पनि गर्नुपर्छ हैन। र अर्को चाहिँ अब जनचेतना पनि हो। यो वर्षौँ वर्षसम्म औषधि चाहिँ त्यत्तिकै नजचाइकन त्यसको साइड इफेक्ट हुँदा पनि खाइराख्यो भने चाहिँ अब विभिन्न समस्याहरू चाहिँ आउन सक्छ। जस्तै अब परिवार नियोजनको चक्कीहरूले ब्लड प्रेसर बढाउन सक्छ, त्यसले गर्दा किडनीमा असर पर्न सक्छ हैन, किडनी फेलियर पनि हुन सक्छ। र कहिले महिनावारी धेरै हुने, कहिले हुँदै नहुने, यसले गर्दा पनि समस्याहरू आउँछ। ब्रेस्ट पेनहरू हुन सक्छ, गिर्खाहरू आउन सक्छ। र यो गिर्खाहरू चाहिँ त्यत्तिकै राखिराख्यो भने 10 वर्ष 12 वर्षपछि त्यसमा क्यान्सरको चेन्ज पनि आउन सक्छ। त्यही भएर छोटो समयमा चाहिँ महिनावारी सम्बन्धी गडबडी र ब्रेस्ट पेन, गिर्खाहरू आउने समस्या र अलि 10-15 वर्षपछि चाहिँ क्यान्सरको खतरा बढाउने र त्यस्तै महिलाहरूमा मोटोपना ल्याउने र हार्ट सम्बन्धी समस्याहरू, हार्ट एट्याकहरू हुने सम्भावना पनि यसले चाहिँ बढाउन सक्छ। एउटा त अब डाक्टरले नै, डाक्टरको प्रेस्क्रिप्सन बिना चाहिँ यो खान बेच्न नपाइने गर्नु पर्यो। अर्को महिलाहरूले पनि म के औषधि खाँदैछु त, अरू दिदीबहिनीहरूले भनेकै भरमा मात्रै जे पाए त्यही औषधि खाइदिनु भएन। अर्को चाहिँ प्रेस्क्रिप्सन लिएर जुन महिलाहरू जानुहुन्छ पसलमा गएर किन्नुहुन्छ, त्यो पसलको पनि औषधि विक्रेताको पनि जिम्मेवारी हुनु पर्यो। तपाईँले चाहिँ डाक्टरलाई जचाएर मात्रै यो खानुपर्छ है भनेर जनचेतना चाहिँ मानिसहरू, महिलाहरू आफै, औषधि विक्रेताको तर्फबाट, डाक्टरको तर्फबाट र अर्को चाहिँ सरकारको नीति नियममा, यहाँले भने जस्तो सरकारको नीति नियममा यो सबै लेभलमा तर आफ्नो आफ्नो लेभलको कुरा चाहिँ हुनु पर्यो।